एक्लै हुनुहुन्छ।
ठिक छ, त्यसो हो भने तिमीले कुरा निकाल नि त रेणु।
कुरा जसले निकाले पनि एउटै हो के बुवा, किन तपाईहरूलाई सल्लाह गर्नु परेको होला?
ठिक भनिस् मधु तैँले। अनि तैँले के सोचेकी छस् त? आजसम्म यो ठाउँमा आएर बसिस् अनि यहाँ जिन्दगी बिताउन त खुसी त छस् नि?
खुसी भएरै त बिहेको तयारी गर्न लागेको हो नि।
त्यही त। अनि घरतिर के भनेका छन् त?
के भन्नु नि, अब बिहे नभएको केटाकेटी सधैँभरि यसरी सँगै बसेर हुँदैन, जाओ गएर बिहे फिक्स गरेर आओ भनेर आमाले नै पठाउनु भएको हो हामीलाई।
भनेपछि हुनेवाला सम्धिनी तँलाई बुहारी बनाउन आतुर हुनुहुँदो रहेछ होइन त?
यति बुझा कि 32 गुणले भरिपूर्ण भएकी मेरी छोरी
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने मधु र बसन्ते भन्ने चाहिँ मधुको बा आमासँग बिहेको कुरा प्रस्ताव गर्नुको लागि, कुरा राख्नको लागि कहिले के गर्ने भनेर आइसकेका छन् भने साथीहरू, अब आउने एपिसोडमा पक्कै पनि मधु र बसन्तेको झैँ झैँ बिहे भएको हामीले देख्न सकिन्छ। के लाग्छ साथीहरू तपाईँहरूलाई? भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनुहोला साथीहरू। एकैछिन हेरौँ अब के हुन्छ।
बुहारी बनाउन आतुर त भइहाल्नुहुन्छ नि, होइन मधु?
खै त्यो त उहाँलाई नै थाहा होला नि।
अनि के भन्नुभएको छ त घरतिर? बिहे कहिलेसम्म गर्ने भन्नुभएको छ? हुन त काका पनि अस्ति नै यहाँ आउनुभएको थियो क्यारे।
त्यही त, काका आएर कुराकानी भएकै हो क्यारे। त्यही बेला सम्धिनी माइत जानु भएछ दाई बिरामी भएर। त्यसपछि बिहेको कुरा त आजसम्म यत्तिकै रोकिरहेको थियो।
त्यही त, अब कसो गर्ने होला त? तपाईहरू हाम्रो बिहे कहिलेसम्म गरिदिन तयार हुनुहुन्छ कुन्नी?
तिमीहरू एकअर्काबाट छुटिन नसक्ने भए हामी त भोलि नै बिहे गरिदिन तयार छौँ। अब चाडपर्वमा पनि घर आँगनमा आउन लागिसक्यो, अब धेरै किन ढिला गरिराख्नु, मन्दिरमा गएर टाक्रा टुक्रो पारेर बिहे उम्काइदिइहालौँ न।
आजको भोलि नै किन हतार गर्नुभएको के मधुका बा तपाईँले?
साथीहरू, यता भने मधुको बाले भने चाहिँ एकदमै सही कुरा गरेका छन्, जति सक्दो चाँडो एकदमै छिटो बिहे गरिदिनुपर्छ भनेर भनेका छन् भने, तर साथीहरू मधुका सौतेनी आमाले भने निकै नै अलिक ढिलै बिहे गर्दै पनि हुन्छ भन्ने खालको जस्तो कुरो गर्दैछन् साथीहरू। आखिरमा वास्तवमा भन्नुपर्दाखेरि के लाग्छ साथीहरू तपाईँलाई, छिटो बिहे गरेको राम्रो कि ढिलो बिहे गरेको राम्रो त साथीहरू? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
यत्रो दिन त पर्ख्यौँ भने अब 2-4 दिन पर्खिँदा के बिग्रिन्छ? आज बिहानै धारामा जाँदा एउटा गुरुलाई भेटेको थिएँ, उनलाई बिहेको साइत पनि हेर्न लगाएकी थिएँ।
अनि कहिलेलाई रहेछ त शुभ साइत?
अब 2-4 दिनपछि एक हप्तासम्म जहिले गरे पनि शुभ साइत छ भनेका छन्। त्यति बेलै रहेछ शुभ लगन, 2-4 दिनपछि।
ए त्यसो हो भने 4 दिन छोडेर ठ्याक्कै 5 दिनको दिन गरिदिउँ न त बिहे।
मेरो लागि त हुन्छ, तर उनीहरूको पनि त समय बुझ्न पर्यो नि।
ठिक छ, आजको 5 दिनको दिनमा लगन जुरेको छ भने हामी पनि त्यही अनुसार तयारी गरौँला।
ओ my God साथीहरू, अब भने बसन्ते मधुको बिहे भने 5 दिन पछाडि भने एकदमै कन्फर्म भइसकेको छ भने साथीहरू, आखिरमा भने साथीहरू अब 5 दिन भनेको कति दिन भयो त साथीहरू? के त अब आउने एपिसोडमै हुने हो कि त 5वटा एपिसोड पछाडि हुने हो त साथीहरू बिहे? के लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै नै कमेन्ट गर्नु होला। तर भने साथीहरू आउने एपिसोडमा चाहिँ पक्कै पनि बिहे हुन्छ होला जस्तो लाग्छ साथीहरू।
हुन्न र बसन्ते?
हुन्छ।
बसन्ते तपाईँ पनि बोल्नुहोस् न, किन मौन भएर बस्नुभएको? कि लाज लागेर?
मलाई लाजभन्दा पनि अप्ठ्यारो लागेको छ बुवा, किनकि म कुनै दिन तपाईँहरूकै घरमा काम गर्न बसेको मान्छे हुँ। तर आज नाता गाँसिँदै जाँदाखेरि अप्ठ्यारो हुँदो रहेछ बोल्न पनि।
ए त्यो त बिस्तारै बानी परिहाल्छ नि। छोरी तँ त साह्रै भाग्यमानी रहेछस्, हेर त यति सोझो इमान्दार वर पाएछस्।
भाग्यमानी म।
भाग्यमानी त एकदमै मधु अनि बसन्ती नै हुन्, एकअर्कामा भने माया गर्ने जोडी पाएका छन् भने साथीहरू, वास्तवमा भन्नुपर्दा यहाँ भने मधुका बाले भने एकदमै साथीहरू बसन्तीलाई मान्छन्, माया गर्छन् साथीहरू। र भने मधुको सौतेनी आमाले भने एकदमै आफ्नै छोरी सौतेनी छोरीलाई समेत घृणा गरेर साथीहरू चाल अर्कै छ सौतेनी आमाको भने अब हामीले देख्न सकिन्छ बिहे भएको दिन के हुन्छ होला त यहाँनिर।
मात्र होइन बुवा, भाग्यमानी तपाईँहरू पनि हो बसन्ते जस्तो ज्वाइँ पाएकोमा। तपाईँहरूले सोसल मिडियामा देख्नु नै भएको होला, बिहे भएको नवजोडीहरू एक महिना नै नहुँदा छुट्टिने गरेका छन्। कारण भनेको एकले अर्कालाई बुझ्न नसकेर हो। तर हामीले त यतिका समयसम्म एकले अर्कालाई राम्रोसित बुझिसकेका छौँ। त्यसैले त मेरो र बसन्तीको सम्बन्धलाई लिएर पछि गएर तपाईँहरूलाई कुनै पनि चिन्ता हुने छैन नि।
हो बुवा, एउटी छोरी बिहे गरेर पराई घरमा गइसकेपछि छोरी ज्वाइँको विषयलाई लिएर बुवा आमालाई धेरै चिन्ता हुने गर्छ। कतै छोरी र ज्वाइँ नमिलेर बसेका छन् कि, कतै छोरी र ज्वाइँ झगडा गरेर बसेका छन् कि, कतै भोलि गएर छोरी ज्वाइँको सम्बन्धमा केही दरार पो आउने हो कि भन्ने यस्ता धेरै कुराहरू जिन्दगीभरि एउटा बुवा
तर त्यस्तो सोच्नु हुँदैन, त्यस्तो सोच्नु पर्दैन भन्ने बसन्तेले भनेका छन् भने साथीहरू अब भने मधु र बसन्तेको जोडी स्वयं अब भगवानले पनि छुटाउन सक्दैनन् साथीहरू। रेणु आमा जस्तो मान्छेले त कहाँ कुरै छैन साथीहरू, स्वयं भगवानले पनि सक्दैनन्। तर पनि साथीहरू अब भने के हुन्छ त साथीहरू, कतै रेणु आमाले कुनै चाल भित्र भित्र चाल कसैले थाहा नपाउने गरी चाल्दैछन् कि के लाग्छ साथीहरू। रेणु आमा पनि त्यत्तिकै चुप लागेर बस्ने मान्छे चाहिँ होइन। अब के लाग्छ तपाईँहरूलाई साथीहरू, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरी कमेन्ट बक्समा पठाउनुहोला।
आमाको मनमा खेलिरहन्छ, जसले छोरीलाई बिहे गरेर पराई घरमा दिएका हुन्छन्। तर तपाईँहरूले हाम्रो सम्बन्धलाई लिएर कहिले पनि यस्तो चिन्ता गर्नु पर्दैन, किनकि मधुले र मैले हामी दुवैजनाले एकले अर्कालाई राम्रोसित बुझेका छौँ। अहिले मात्र होइन, धेरै समयदेखि बुझ्दै आएका छौँ।
बसन्ते, तपाईँ साह्रै बुझ्ने हुनुहुन्छ, मलाई त साह्रै खुसी लाग्यो।
हुन्छ, त्यसो हो भने आजको ठ्याक्कै 5 दिनका दिन लगन रहेछ। त्यही 5 दिनका दिनै तपाईँहरू पनि पारी जलेश्वर मन्दिर आउनुहोला, अनि हामी पनि उताबाट त्यही मन्दिरमा आउनेछौँ, हुन्न र?
के गर्ने रेणु?
हुन्छ नि त, अब त्यसै गरौँ।
अब भने मधु अनि बसन्तेको बिहे 5 दिन पछाडि कन्फर्म नै भइसकेको छ भने साथीहरू अब भने कतै त्यो बिहेमा रोकछेक कतै रेणु आमाले त गर्ने होइन के लाग्छ साथीहरू। रेणु आमा पनि त्यत्तिकै यो ठाउँमा आएका होइनन्, केही षड्यन्त्र रचेर आएका हुन्छन्। र भने पक्कै पनि अब 5 दिन पछाडि मधु र बसन्तीको बिहेमा भने केही न केही समस्या दरार आउने नै हुन्छ, हामीले बुझ्न सकिन्छ।
छिट्टै बिहे उम्कायौँ भने हामी पनि छिट्टै सहर जान पाउँथ्यौँ। तपाईँको पनि अफिसबाट फोन आएको आएकै छ।
ठिक छ, त्यसो हो भने आजको 5 दिनको दिन ठ्याक्क बिहेको सायद गरौँ, हुन्न र?
हुन्छ नि त, बसन्तेले भने जस्तै तपाईँहरू पनि उतै मन्दिरमा आउनुहोस्, हामी पनि उतै मन्दिरमा आउँछौँ नि त।
के को हामी पनि आउँछौँ नि त हो र? त आजबाट यतै बस मधु, बिहेमा बेहुली भएर मात्रै जाने। अब मन्दिरमा लिएर जाँदा तँलाई मैले यतैबाट बेहुली बनाएर सँगै लिएर जान्छु।
हुँदैन, म उतैबाट आउँछु।
त्यसो गरेर कसरी हामीले कन्यादान दिने त?
ओ my God साथीहरू, अब भने यता मधु यतै बस्नुपर्ने बाध्यता देखियो र रेणु आमाले पनि चाहेका छन् यतै नै बस्ने त्यतिन्जेलसम्म, किनकि मधुलाई गर्छन् कि क्या हो भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू आखिरमा मधु पनि आखिरमा उतै जान्छु बसन्तेकैतिर भनेर सोचेका छन् भने अब के हुन्छ साथीहरू, एकैछिन हेरौँ है त।
किन मिल्दैन र?
कसरी मिल्छ त? त्यसैले आज नभए पनि मधुलाई बिहेको 1-2 दिन अगाडि यहाँ पठाउनै पर्छ।
बुवा, के गर्ने?
ठिक छ, त्यसो हो भने बिहेको एक दुई दिन अगाडि आइज न त, बाउछोरी बसेर दुःख सुखको कुरा गरौँला।
त्यही त, अब बिहेपछि त हामी कहाँ आउँदा एउटा पाहुना भएर आउनेछस्। त्यही भएर बिहेभन्दा 2-4 दिन पहिले नै आएर सँगै बसौँ, दुःख सुखका कुरा गरौँ।
केही कुराहरू तँलाई सिकाउँ भनेर एउटा आमाको मनले भनेको कुरालाई तैँले इन्कार नगर मधु, किनकि बिहे
साथीहरू के अब भने मधु बस्ने भयो त? जे जस्तो भए पनि साथीहरू पक्कै पनि अहिले भने सौतेनी आमा पनि आमाको जस्तो कुरा गरे भनेर पक्कै पनि साथीहरू मधु बस्छन् होला। र भने सौतेनी आमाको चाल भने कसैले पनि थाहा छैन। अब भने के हुँदै जान्छ त यहाँनिर एकैछिन हेर्दै गरौँ है त।
पछि आउँदा त एउटा पाहुना बनेर आउनेछस् र पाहुनाकै व्यवहार गर्न हामी बाध्य हुनुपर्छ। त्यसैले बिहेको एक दुई दिन पहिले जसरी भए पनि तँ यहाँ आइज, म तँलाई आफ्नै हातले दुलही बनाउन चाहन्छु। एक दुई दिन भए पनि आफ्नै हातले मिठो मसिनो जे भए पनि तँलाई पकाएर खुवाउन चाहन्छु। अब पहिला जे भयो भयो, सबै कुरा बिर्सिदे।
हुन्छ र
साथीहरू के अब रेणु आमा सुत्रेकै हुन् त कि कुनै चाल चालिरहेका छन् त रेणु आमाले? रेणु आमा पनि त्यत्तिकै त्यति सजिलो हार्ने मान्छे कदापि पनि होइन। र भने अब यता भने मधुले पनि बसन्तेसँग स्वीकृति माग्न लागेका छन् के बसन्ते म बसौँ आखिरमा भनेर भनेका छन् भने साथीहरू एकैछिन हेरौँ है।
बसन्ते?
हुन्छ, अब हामीहरू घर घर सल्लाह गरौँला नि त।
हुन्छ, घर गएर सल्लाह गर्छौँ हामी, अनि म यतै आउँछु नि त। अनि एउटा कुरा के, इन्द्रे खै त?
ए त्यस्तो पाजीको कुरा नगर, अघि मैले झपार्दिएको खै कता गयो?
किन झपार्नु भएको त?
किन हुनु, त्यसले बसन्तेसित झगडा गरेको कुरा मैले थाहा पाएँ, साफसित झपार्दिएको खै कता हिँड्यो।